नमस्कार अनि हार्दिक स्वागत गर्दछु। यो हो कार्यक्रम सी लिड्स आइकन। म सङ्गीता कटुवाल। कल्प एम्पावर वुमेन नेपालद्वारा आयोजित नेपाली महिला जनप्रतिनिधिहरूका सुकर्मलाई सञ्चार गर्ने अभियान सी लिड्स आइकनका लागि 140 स्थानीय तहबाट आवेदन प्राप्त भएको थियो। त्यसमध्ये 27 जनालाई निर्णायक मण्डलले अन्तिम चरणका लागि छनौट गर्नुभएको छ। 27 जनप्रतिनिधिहरूमध्येबाट 3 जनालाई आइकनको रूपमा पुस 19 गते अवार्ड कार्यक्रम आयोजना गरी घोषणा गरिनेछ। यस कार्यक्रममा हामी निर्णायक मण्डलले छनौट गर्नुभएका 27 जना महिला जनप्रतिनिधिहरूसँग कुराकानी गर्नेछौँ। यसै अन्तर्गत कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ अन्नपूर्ण गाउँपालिकाकी उपाध्यक्ष दिवा कुमारी तिलिजापुन र बेथानचोक गाउँपालिकाकी उपाध्यक्ष तारा राणा तिमिल्सिना। अबको पालो उहाँहरूसँग गरिएको कुराकानी। स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
तारा तिमिल्सिना म्याम, म तपाईँतर्फबाट जान चाहेँ। यो अन्तर्जातीय विवाह तपाईँको है, तारा राणा तिमिल्सिना, कतिको अलिकति यसको परिघटना के रहेको छ, कतिको सहज असहज कस्तो रह्यो अन्तर्जातीय विवाह गर्दै गर्दा, यहाँबाट जानु पर्यो।
हजुर, मेरो 2059 साल जेठ 29 गते अन्तर्जातीय विवाह तिमल्सिना परिवारमा भएर म मगर परिवारको राणा थर्की छोरी। तर कस्तो थियो भने ममा चाहिँ समाज परिवर्तन गर्नुपर्छ, यो पुरातनवादी यो सामाजिक विभेदपूर्ण बन्धनलाई तोड्नुपर्छ भन्ने सानैदेखि त्यो दृष्टिकोण भएको हुँदाखेरि मेरो घरपट्टिको परिवार फेरि राजनीतिक परिवार, समाजको नेतृत्व गरिराख्नु भएको, सबैजनाले मलाई सहजै स्वीकार गर्नुभयो, रेस्पेक्ट गर्नुभयो, मलाई सहज भयो। उहाँहरूको साथले गर्दा नै म आज गाउँपालिका उपाध्यक्षको पोजिसनमा बसेर जनतालाई सेवा गरिरहेको छु।
यो तपाईँले बिताएका वर्षहरूमा समाजको विकासका लागि तपाईँले कसरी चाहिँ तयार गरेर अगाडि बढ्नुभयो र सँगसँगै तपाईँले यो राजनीतिमा प्रवेश गर्नुभयो?
महिलाका कुराहरू सुन्न नचाहने, महिलालाई अगाडि बढ्दाखेरि रोकावट हुने, महिला अधिकारबाट महिलाहरू कुण्ठित थिए, प्रताडित थिए, महिलाहरू धेरै पिल्सिएका थिए। हाम्रै आमा, दिदी, हजुरआमा, गाउँघरका छिमेकी भाउजूहरू पनि त्यति बेला धेरै अन्यायमा, शोषण दमनमा पर्नुभएको थियो। अनि उहाँहरूले सेयर गर्नुहुन्थ्यो, मेलापात घाँस काट्दा, पानी लिन पँधेरामा जाँदाखेरि महिलाहरूका पीडाहरू, जस्तै माइतबाट ल्याएर खाजा खान पनि कोसेली ल्याएर त्यो कोसेली महिनौ दिन राखेर मात्रै पेट भर्ने काम, भोक लागेको बेलामा खान पाउने अवस्था थिएन। म हुर्किँदै गर्दा त्यति बेलाको समय र म 6 कक्षामा पढ्दाखेरि चाहिँ स्कुलको वातावरणको कारणले गर्दा नै हामी कम्युनिस्ट बन्नुपर्छ म राजनीतिमा त्यसरी अखिल छैटौँ मोटो मसालमा आबद्ध हुँदै लुकी लुकी घर परिवारबाट छुट थिएन, लुकेर आम सभाहरूमा सहभागी हुने र 6 कक्षामा पढ्दा हामी कक्षामा पनि कमिटी थियो, एकाइ कमिटीमा।
भनेर तपाईँ 6 कक्षाबाटै नै तपाईँ राजनीतिमा राजनीति मोह बढ्दै गयो, जुन समाजको लागि परिवर्तन आवश्यक छ है भनेर तपाईँ अगाडि बढ्नुभयो होइन त। हामी कुराकानी निरन्तरता दिने नै छौँ। म दिवा कुमारी तिलिजापुन म्यामतर्फ जान चाहेँ। मध्यम वर्गीय किसान परिवारमा हुर्किनु भयो तपाईँ, सकारात्मक विचारका धनी तपाईँको पिताको छत्रछायामा रहेर तपाईँ हुर्किँदै गर्दाखेरि तपाईँ यो राजनीतिमा आउनको लागि तपाईँको प्रेरणा चाहिँ को हुनुहुन्थ्यो? तपाईँको पिता हुनुहुन्थ्यो, अर्थात् कसरी चाहिँ तपाईँ म यो राजनीतिमा जान्छु भनेर शिक्षा पाउनुभयो, अर्थात् प्रेरणाको कारणले आउनुभयो?
पढ्नको लागि एकदम प्रेरणा अब आमाले पनि बाबाले पनि राम्रो दिनुभयो। अनि त्यसपछि म एसएलसी गरेपछि त्यसपछि चाहिँ अब बाबा हाम्रो मेरो भाइ बहिनी पनि थियो होइन, अनि उनीहरूलाई पनि पढाउनु पर्ने, अब त्यो भएर सायद बाबाले चाहिँ पढाउन सक्दैन भन्ने लाग्यो कि बाबालाई, त्यो भएर अबदेखि चाहिँ बरु उतापट्टि अर्को गाउँबाट पढाउनु पठाइदिए छोरीलाई भनेको रहेछ, एसएलसी पास गरेछ पठाइदिए भनेको रहेछ, त्यही भएर पढाउनु जानुपर्छ, अब त मैले पढाउनु सक्दैन भन्नुभयो होइन।
हजुर।
मलाई त फेरि सानै थिएँ, डर लाग्यो कि फेरि पढाउने भन्दाखेरि डर लाग्यो है, कसरी पढाउने होला भन्ने थियो।
तपाईँले टिचरको अनुभव पनि लिनुभयो होइन?
हजुर, पछि चाहिँ पढाएँ। त्यति बेला चाहिँ मैले पढाइनँ। त्यति बेला चाहिँ आमाले मलाई, मेरो उतापट्टिको माइजू हुनुहुन्थ्यो, उहाँ माइजूले चाहिँ टिचर पनि हुनुहुन्थ्यो उहाँले चाहिँ सानैमा मान्छे सानै छ, सानैमा यसरी जबतिर लायो भनेदेखि अलि क्यारियर डेभलप हुन सक्दैन भन्ने खालको तरिकाले आमालाई भन्नुभयो के। अनि आमाले चाहिँ मेरो गहना बेचेर भए पनि पढाउँला, जाऊ त नि भनेर पठाइदिनु भयो मलाई, पोखरा पढ्न पठाइदिनु भयो।
आमाको माया। हजुर
पढेर के अरे पढेर गएपछि त्यो रिजल्ट नआउँदैदेखि उहाँ गएदेखिबाट फेरि स्कुलमा पढाउन थालेँ।
हजुर हजुर। अब तपाईँ अहिले अन्नपूर्ण गाउँपालिका म्याग्दी जिल्ला गण्डकी प्रदेशको उपाध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
यो भन्दै गर्दाखेरि तपाईँको त्यो ठाउँ जुन पनि ठाउँ छ नि, म्याग्दी जिल्ला अर्थात् भनौँ अन्नपूर्ण गाउँपालिका, तपाईँको लागि त्यो ठाउँ कसरी चाहिँ चित्रित हुन्छ, तपाईँले त्यसलाई कसरी चाहिँ स्मरण गर्नुहुन्छ अहिले यहाँ रहँदै गर्दाखेरि पनि?
हजुर, अन्नपूर्ण गाउँपालिका। त्यो ठाउँ चाहिँ अब एक त अघि मैले सानो ब्याकग्राउन्ड पनि भने नि, त्यो एउटा शहीदहरूको चाहिँ रगत सिन्जिएको ठाउँ हो होइन।
हजुर।
अनि अहिले चाहिँ एकदमै स्रोतहरूको, प्राकृतिक स्रोतहरूको धनी ठाउँ हो। अनि त्यस्तै यो पर्यटनको लागि पनि एकदमै सम्भावना बोकेको ठाउँ हो, एकदमै सम्भावनै सम्भावनाको ठाउँ हो।
हजुर। ठाउँ।
र अलिकति यो भिरालो जग्गा अनि त्यो कमजोर माटो, अनि त्यसपछि अहिले चाहिँ यो विकास चाहिँ बाटो खन्ने विकास, यसले गर्दाखेरि पहिरोहरू बढी गएर अनि त्यस्तै अब यो जलवायु परिवर्तनको पनि असर होइन, त्यसले गर्दाखेरि बढी पहिरोहरूले चाहिँ सताइरहेको अवस्था छ, बाढी पहिरोले सताइरहेको छ।
हजुर हजुर। तारा म्यामतर्फ जान चाहे, तपाईँ माओवादी आन्दोलनमा सामेल हुनुभयो र मार्क्स, लेनिन, माओका सिद्धान्तले तपाईँलाई राजनीतिको यात्राको लागि अलिकति तय गर्यो। अझ भनौँ तपाईँ त 6 क्लासदेखि नै, सानो उमेरदेखि नै राजनीतिको लागि तपाईँ अग्रसर भएर अगाडि बढ्नुभयो। यस कुराहरूले चाहिँ, यस्ता खालका यो मार्क्स, लेनिन, माओको कुराहरूले, सिद्धान्तहरूले चाहिँ तपाईँलाई कसरी प्रेरित गर्थ्यो खासमा?
मलाई जब मैले विश्व सर्वहारा वर्गको नेता, जनताको नेता, महान नेता कमरेड माओको बारेमा चीनमा सम्पन्न भएको जनक्रान्ति 10 वर्षमा सन् 1966 देखि 76 मा चिनिया जनताको न्याय र मुक्तिको लागि, सर्वहारा किसान वर्गको लागि उहाँले पुँजीपति, दलाल र बुजुर्ग वर्गहरूलाई लडेर जुन जनतालाई मालिक बनाउन सत्ता शासन स्थापित गर्न सफल हुनुभयो, त्यहाँबाट मेरो त्यो बाल मस्तिष्कमा त्यो सुन्दै गर्दा, अग्रज नेता कमरेडहरूले भन्दै गर्दा चाहिँ कम्युनिस्ट बन्नुपर्छ, माओको फिलोसोफी बुझ्नुपर्छ, उहाँको सिद्धान्त नै मार्गदर्शक सिद्धान्त हुने रहेछ यो समाज परिवर्तनको लागि। र लेनिनले सन् 1900 पछाडि जब दोस्रो विश्वयुद्ध समाप्त भयो, पहिलो र दोस्रो विश्वयुद्धको त्यो अन्तर्द्वन्द्व र त्यति बेला भएको ठुलो नोक्सान विश्वमा नै, त्यसको सूक्ष्म विश्लेषण गरेर यो विश्वमा नै सर्वहारा वर्गहरूको अधिकार स्थापित गरेर साम्राज्यवादीको अन्त्यको लागि जुन विश्वमा चेतना छर्ने नेतृत्व गर्नुभयो र मार्क्सले भन्नुभएको छ, फिलोसोफी पनि अध्ययन गर्ने क्रममा र विभिन्न राजनीतिक आन्दोलन, सहकारिता, शिक्षण पेसामा हुँदा पनि उहाँको त्यो जीवनी अनि उहाँको नेतृत्वदायी भूमिका, उहाँहरूले गर्नुभएको यो चाहिँ उत्पादन गर्नुभएको उहाँको फिलोसोफी, दर्शन र सिद्धान्तहरू प्रतिपादन गर्नुभएको सिद्धान्तले एउटा विज्ञान सत्यमा टेकेर चाहिँ हामीले काम गर्नुपर्छ र पुराना कुराहरू जुन सधैँ टिक्दैनन्, स्थिर हुँदैनन्, रहिरहँदैन र यो समाजमा समाज परिवर्तनको लागि नयाँ विचार, नयाँ तत्त्वहरू हुन आवश्यक छ र मानव जीवनको यो समाजको अहिलेसम्मको इतिहास जब सृष्टिकालदेखि अहिलेसम्म हामीले जुन गतिविधि गरेका छौँ, यो समाज, यो विश्व, यो इतिहासको अन्तर सम्बन्ध, यो पुरा जीवनै दुई पक्ष, दुईटा वर्गबीचको अन्तर्द्वन्द्व र अन्तर सम्बन्धमा निहित छ भन्ने कुरा र मार्क्सवादी दर्शनबाट आर्थिक विकास, सामाजिक विकासका कुराहरू र समाज परिवर्तन र समाजवादको आधार र साम्यवादसम्मको कुरा चाहिँ उहाँको सिद्धान्त र दर्शनबाट प्रेरित भयो र नेपाली समाजको परिप्रेक्ष्यमा जब यी अहिले सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्था हामी ल्याउन सफल भयौँ र त्यसमा पनि हामीले गरेको आन्दोलन विभिन्न राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी मुख्य निर्णायक नेतृत्वको रूपमा 10 वर्षे महान जनयुद्धको जगमा बसेर त्यस पछाडि विभिन्न खालका परिवर्तनगामी आन्दोलन, नेपालको जनआन्दोलन, राजतन्त्र ढाल्नको लागि गरेको 62-63 को जनआन्दोलन भाग 2, 19 दिने मजदुर आन्दोलन, मधेस आन्दोलन लगायत महिला, दलित, जनजाति, किसान, मजदुर र पेसागत हकहितको, शिक्षकको आन्दोलनहरूमा सहभागी भएर र यो समाजमा दुश्मन को हो त? यी शासक वर्गले जनताको हित र अधिकारको लागि किन काम गर्न सकिरहेको छैन? सीमित प्रतिशतले जनतालाई दास बनाएर जनतालाई अधिकारबाट वञ्चित गराएको छ। जनताको अधिनायकत्व, सार्वभौम सत्ता सम्पन्न जनतालाई नबनाएर ऊ आफैले कब्जा गरिरहेको छ भन्ने कुरा
त्यसलाई परिवर्तन गर्न तपाईँहरू सक्नुभयो होइन त? तपाईँहरूले अझै पनि लागिराख्नु भएको छ। अब जातीय विभेदको कुरा गर्नुभयो, लैङ्गिक असमानता र वर्गीय शोषणको कुराहरू गर्दै गर्दाखेरि तपाईँले चाहिँ यसको विरुद्धमा गरेको सङ्घर्षलाई कसरी सम्झिनुहुन्छ? एकदम छोटकरीमा सम्झिनुहोस्।
मैले गरेको सङ्घर्षमा जातीय विभेदीकरण मैले गर्दा हाम्रो गाउँ समाजमा घर परिवारमा पनि दलित जातिलाई, जनजातिहरू र त्यसमा पनि अलि जनजातिमा नि तामाङ जातिलाई अलिकति समाजले फरक तरिकाले हेर्ने चाहिँ हामीले भोगेका थियौँ। हाम्रै घर परिवारबाट पनि त्यो पुरातन संस्कृति, त्यो विचारबाट बनेको सामाजिक संरचना र पारिवारिक संरचनामा चाहिँ यो सानो जात ठुलो जात होइन, क्षेत्री बाहुन ठुला, जनजातिहरू साना, त्यसमा नि अब तामाङ जनजातिहरूमा पनि मासिने नमासिने खालको विभेदीकरण थियो र मेरै घरमा पनि अलि अब पानीहरू छुन हुँदैन, चोखो हुँदैन, भान्सा छुन दिन हुँदैन भन्ने चाहिँ समाजमा त्यो विद्यमान थियो र त्यसमा मैले साथीहरूलाई, छिमेकीहरूलाई चाहिँ घरमै जबरजस्ती विद्रोह नै गरेर घरभित्रै लगेर सँगै खाना खुवाउने अनि पानी पनि बोक्न लगाउने मेरै विद्यार्थीहरूलाई घरमा पनि त्यस्ता कुराहरू चाहिँ थियो र मैले त्यो गरेको छु। र शिक्षण गर्ने क्रममा पनि जातिगत रूपमा फलानु भोटे अथवा भोटेका छाउरा अथवा त्यसरी अलि होच्याउने हेप्ने जनजातिहरूलाई त्यो गर्ने थियो र मेरो मन चसक्क हुन्थ्यो र मैले त्यति बेला चाहिँ किन यसरी भनेको, यो यसरी चाहिँ हेप्नु हुँदैन, मान्छे हो, सबैलाई रेस्पेक्ट गर्नुपर्छ, एकअर्काको अस्तित्व हामीले स्वीकार गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ म राख्थेँ, तर्क गर्थेँ र त्यसको लागि प्रतिकार पनि गर्ने गर्थेँ। र लैङ्गिक हिसाबमा धेरै मुद्दाहरू र धेरै महिला दिदीबहिनीका पीडाहरू हुन्थे।
र सासू बुहारीका झगडाहरू।
अहिले परिवर्तन आएको छ कि छैन यस्तो कुराहरूमा?
अहिले धेरै परिवर्तन आएको छ।
परिवर्तन आएको छ होइन त? दिवा कुमारी म्याम, अब तपाईँले अन्नपूर्ण गाउँपालिकाका महिला र बालबालिका लागि सुरु गरेका प्रमुख योजनाहरू के के छन् र यसले चाहिँ कस्तो खालको परिवर्तन ल्याएको छ तपाईँको गाउँमा चाहिँ, तपाईँको समाजमा?
हजुर, बालबालिकाको लागि चाहिँ हामीले बालमैत्री स्थानीय शासन भनेर होइन, त्यसको लागि तयारी गरिरहेका छौँ। हाम्रो पालिकाको सबै उसहरू चाहिँ संरचनाहरू बालमैत्री बनाउनको लागि हामीले बनाएर अनि त्यसपछि घोषणा चाहिँ 2082 को चैत्र मसान्तसम्ममा चाहिँ घोषणा गरिसक्ने भनेर त्यो अनुसार चाहिँ लागि परेका छौँ। हामीले बालबालिकाको बाल प्रोफाइल तयार पारेका छौँ होइन, स्थितिपत्र बनाएका छौँ अनि त्यसपछि योजना बनाएर लागेका छौँ। अनि हामीले बालश्रम मुक्त पालिका घोषणा गर्नको लागि पनि सबै वडाहरूमा चाहिँ त्यसको अभिमुखीकरणहरू गरिसकेका छौँ। अनि महिलाहरूको लागि, महिला र बालबालिका लगभग जोडिन्छन् होइन। अब ती भोलि हुने जुन महिलाहरू अहिले बालबालिका छन् होइन, तिनीहरू नै यो बालविवाहमा उस भइरहेको छ कि अहिले कतिपय चाहिँ बालविवाह भनेर पहिलाको जस्तो 7-8 वर्षमा हुनेहरू त छैन होइन, तर त्यही 14-15 वर्ष 16-17 वर्षमा हुने होइन।
अझै पनि बाल विवाह रोकिएको छैन, उमेर नपुगिकन।
अब 14-15 वर्षमा बिहा गर्यो अनि 16-17मा त बच्चाको आमा भइसक्यो, अनि 18-19 वर्षतिर 21-20 वर्षतिर त डिभोर्स पनि हुने के कतिपयको, त्यस्तो अवस्थाहरू निकै छ होइन।
त्यसलाई रोक्नको लागि चाहिँ तपाईँले के कस्ता पहल गर्नुभएको छ?
त्यही हाम्रो त्यो बाल उसभित्र त्यो पनि पर्छ। अनि हामीले चाहिँ छुट्टै फेरि यो सङ्घ संस्थाहरूसँग पनि मिलेर अनि हामीले पनि बालविवाह न्यूनीकरणको लागि चाहिँ कार्यक्रमहरू गरिरहेका छौँ होइन, जनचेतना जगाउने कार्यक्रमहरू गरिरहेका छौँ। अनि के अरे उनीहरूलाई चाहिँ अलिकति आर्थिक उसमा होइन, आर्थिक रूपले चाहिँ कमजोर भएको ठाउँहरूमा नै बढी त्यस्तो छ जातिमा समुदायमा होइन। त्यो भएर चाहिँ आर्थिक रूपमा चाहिँ कमजोर भएकै कारणले गर्दाखेरि पढ्न नसकेर पढ्न नपाएर फेरि बरु बिहा गरेर त्यतातिर लाग्ने त्यस्तो खालको सोचाइ पनि हुने रहेछ जस्तो लाग्छ होइन। त्यसो भएर आर्थिक रूपले चाहिँ सबलीकरण गर्नको लागि पनि हामीले त्यो कार्यक्रमहरू गरिरहेका छौँ।
पहल गर्नु। हजुर, अब बेथानचोकमा चाहिँ तारा म्याम, बेथानचोकमा अस्ति असोजमा गएको जुन 11 र 12 गते गएको बाढीको कारणले गर्दाखेरि ठुलो क्षति भएको छ। अहिले त्यहाँको अवस्था के रहेको छ? त्यसलाई चाहिँ पहिलेकै अवस्थामा ल्याउनको लागि तपाईँहरूबाट के कस्तो खालको पहल गरिराख्नु भएको छ अहिले?
बेथान्चोक गाउँपालिकामा मिति 2081 साल असोज 10, 11 र 12 गते गएको अविरल वर्षाको कारण भीषण बाढी पहिरो आएर गाउँपालिका पूर्ण रूपमा ध्वस्त छेद विच्छेद अवस्थामा रहेको छ र हामीले त्यहाँको अवस्था शून्यमा पुगेको थियो र सुरुमा हामीले बाटोलाई प्राथमिकता दिएर 11 दिनमा हामीले बाटो पालिका र वडा वडासम्म जोड्ने काम गरिसकेका छौँ। त्यसपछि 17 दिनमा हामीले बिजुलीका पोलहरू सँगसँगै गाडेर विद्युतीकरणको कामहरू सक्यौँ र 21 दिनभित्र हामीले टेलिफोन सेवा गाउँपालिकाको सबै वडा वडा र बस्ती बस्तीमा सम्पन्न गरिसक्यौँ। वाइफाई सेवा पनि सञ्चालन भइसकेको छ र खाने पानीको अवस्था तत्कालको अस्थायीको लागि खानेपानी व्यवस्थापन गर्न सफल भयौँ। स्वास्थ्य शिविरहरू हामीले सञ्चालन गरिसकेका छौँ र यो सँगसँगै जनतालाई तत्कालको लागि खाद्यान्न, राहत, औषधि उपचार, लत्ता कपडा र आर्थिक सहयोग गर्ने काम पनि गरिसक्यौँ र हामीले 12 गते पछाडि 16 गतेसम्म, 12 देखि 16 गतेसम्म घाइतेको उद्धार, मृतकहरूको उद्धार र शनाखत गर्ने काम पनि सम्पन्न गऱ्यौँ र विपद कोषबाट मृतक परिवारलाई राहतको रकम पनि हस्तान्तरण गरिसकेका छौँ। गाउँपालिकाले आफ्नै बजेटले मृतक परिवारलाई थप राहतको लागि एकजना मृतकलाई 50,000 र थप सदस्य सङ्ख्याको आधारमा 25को दरले 3 जना भयो भने 75, 2 जना हुँदा 75, 3 जना हुँदा लाख यसरी दिने एउटा मापदण्ड बनाएर निर्णय पनि कार्यपालिका बैठकले गरिसक्यौँ।
धन जन सँगसँगै धन त्यहाँ निकै नै ठुलो क्षति भयो, निकै नै बाटो नै
यसमा 46,000 रोपनीभन्दा बढी जग्गाहरू बगाएको छ।
बगाएको छ,
खेतीबाली, पसल, वस्तु दोपाए चोपाए र व्यवसायहरू, फर्महरू धेरै बगाएको छ। खरबौँ धनजनको क्षति भएको छ बेथलचोक गाउँपालिकामा।
क्षति भएको छ। अब पहिलेको अवस्थामा फर्किन सक्नको लागि त अझै पनि टाइम लाग्ने अवस्था रहेको छ।
हजुर
सबैबाट सबैतिरबाट सहयोग पनि भइरहेको छ भनेर तपाईँले भन्नुभयो।
हजुर।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदा एकदम छोटकरीमा तपाईँहरूको एन्सर चाहन्छु म। अब म तपाईँबाट नै जान चाहेँ, यो महिला भएर म केही गर्छु भनेर लिड गरेर अगाडि बढ्दै गर्दाखेरि, पुरुषहरूसँग काँधमा काँध मिलाएर अगाडि बढ्दै गर्दाखेरि चाहिँ कतिको सहज असहज कतिको हुँदो रहेछ र राजनीति भनेको यही नै हो रहेछ भनेर बुझिसक्नु भएको छ तपाईँहरूले, के छ खासमा?
महिला भएर म गर्छु भनेर अगाडि बढ्दा धेरै अवरोधहरू, धेरै चुनौतीहरू, बाधा व्यवधानहरू महिलाको चाहिँ अगाडि सामु आएको त्यो कुरा अब म आफैले पनि फेस गरेर गरिराखेको छु।
के कस्ता कुराहरू फेस गर्नुभएको छ तपाईँले?
र यस्तो कुराहरूमा राजनीति एउटा पार्टीभित्र पनि महिलाहरूलाई नेतृत्वमा अगाडि बढ्न चाहिँ महिलाले सक्दैन, महिलाले जिम्मेवारी दिनु हुँदैन भन्ने एक प्रकारको त्यो छ भने त्यहाँभित्रै अन्तर्द्वन्द्व, अन्तर्सङ्घर्ष र चुनौती छ भने पार्टीबाट त्यो चरण पार गरेर आइसक्दा पनि प्रतिस्पर्धी पार्टीहरू, समाज, घर, परिवार र हरेक क्षेत्रमा महिलालाई सहज छैन, एकदम चुनौती। अब महिलाहरूलाई हिँड्न, बोल्न, खान, बस्न हरेक कुराले स्वतन्त्रता र खुला एउटा सुरक्षित पनि नभएको अवस्था छ। र त्यसमा महिलालाई यो समाज अझै पनि पितृसत्तात्मक सोचबाट मुक्त भइसकेको अवस्था छैन। व्यवस्था आए पनि खास अवस्था भने परिवर्तन पूर्ण रूपमा हुन नसकेको कारणले गर्दाखेरि महिलालाई ठुलो चुनौती छ।
अवस्था चाहिँ उस्तै
र अहिले पालिकामा म यो नेतृत्वमा भइरहँदा पनि उपाध्यक्षको आफ्नै अधिकार छ, आफ्नै जिम्मेवारी छ, आफ्नो भूमिका छ। संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पनि त्यहाँ व्यवस्था गरिदिएको छ। त्यति हुँदाहुँदै पनि अब उपाध्यक्ष भनेको चाहिँ गौण हो, छाया नेतृत्व हो, कार्यकारी त अध्यक्ष हो र सबै अध्यक्षले नै नेतृत्व लिनुपर्छ सबै ठाउँमा भन्ने कुराहरू कार्य विभाजन गरेर जिम्मेवारी लिएर गर्ने कामदेखि लिएर राज्यका अङ्गहरूले पनि सम्पर्क व्यक्तिको फोकल पर्सनको रूपमा पहिला अध्यक्ष मार्फत नै गरेको हुन्छ। र महिलाहरूले सङ्घर्ष गरेर डेलिभरी गर्ने काममा, त्यहाँका न्यायिक सेवा प्रवाह गर्ने कुरामा, मुद्दाहरू, विवादहरू, झगडाहरू मिलाउने, अनुगमन गर्ने, अनुगमन गर्दा पनि योजनाहरू कार्यान्वयन गर्ने कुरामा धेरै विवादहरू, भुक्तानीको सवालमा गाउँघरमा धेरै चाहिँ जिम्मेवारी उपाध्यक्षलाई महिलामाथि थुपारेको छ र त्यो महिलाले गरेको कामहरू चाहिँ छायामा पारिएका छन् र यो चाहिँ मिडियामा पनि आउँदैन र त्यसलाई हाइलाइट गर्ने काम, प्रचार प्रसारमा र जनताको बिचमा लाने काम पनि अहिलेसम्म भएको छैन।
पारिएको छ, छैन। हजुर,
र काम गर्दा धेरै चुनौती र सङ्घर्ष मैले उपाध्यक्षसँग महिला पहिला कार्यक्रम राखेर महिलाको क्षमता विकास, नेतृत्व विकास, उद्यमशीलता विकास र त्यो सँगसँगै वितरणमुखी कार्यक्रमलाई त्यहाँको आवश्यकता र आर्थिक उपार्जनको लागि भैँसी वितरण 15 जना विपन्न दलित जनजाति महिला, एकल महिलाहरूलाई त्यो पनि मैले दिएँ। र त्यो कार्यान्वयन गर्ने क्रममा पनि राजनीतिक विभिन्न खिचतानी हुने, ओडाबाट विभिन्न कुराहरू आउने र त्यसलाई कार्यान्वयन गर्दा पनि चुनौतीपूर्ण तरिकाले लडेरै, सङ्घर्ष गरेर, चुनौती झेलेर नै आफ्ना कार्यक्रमहरू, योजनाहरू सफल गर्नुपर्ने अवस्था चाहिँ रहेको छ।
अझै पनि महिलालाई चुनौती धेरै नै छन्।
अझै पनि महिलालाई चुनौती धेरै छ र यस्तो महिलाहरूका यी आवाजहरू अब आम जनताको बिचमा महिलाले गरेको कामलाई जनताको बीचमा चाहिँ जबसम्म लान सकिन्न, हामी बोल्न सक्दैनौँ, हामी चुप लाएर बस्छौँ, तबसम्म महिलाहरूले त्यो पाएको अधिकारलाई पनि अधिकारको रूपमा मात्रै लिएर एउटा थपनाको प्रतिनिधि भएर बस्नुपर्छ।
हजुर हजुर, हजुर हजुर हजुर
र त्यो अधिकारलाई कार्यान्वयन गर्न सक्दैन।
हजुर।
हामी सशक्त भएर लडेर चाहिँ सामना गरेर अगाडि बढ्यौँ भने यस्ता हाम्रै पालिकामा पनि धेरै मुद्दाहरू, अब धेरै परिस्थिति अवस्थाहरू हजुर अहिले कम भइसकेको छ।
महिलाले गर्न नसक्ने केही छैन भनेर बुझ्नु पर्यो हैन? म्याम, तपाईँतर्फ जान चाहे म। तपाईँलाई चाहिँ कतिको कुराहरूको चाहिँ चुनौतीहरूको सामना गर्नु परिरहेको होला? पक्कै पनि एउटा महिला भएर लिड गरेर अगाडि बढ्दै गर्दाखेरि के कस्ता कुराहरूको सामना गर्नु परिरहेको छ? नेपालको राजनीति गर्नको लागि महिलालाई कतिको सहज छ? एकदम छोटकरीमा भनिदिनुहोस्, हाम्रो समय सकिसकेको छ।
एकदमै अब महिलालाई अब यो हाम्रो समाज नै पितृसत्तात्मक समाज, अझै पनि त्यो सोचाइ सबैमा छ कि अझै पनि, अब ममा पनि कति होला। त्यसो भएको हुनाले त्यो जुन सोचले, पितृसत्तात्मक सोचले काम गरिराखेको समाजमा चाहिँ महिलाहरूलाई काम गर्न चाहिँ गाह्रै छ, अप्ठ्यारै छ र पनि असम्भव भन्ने छैन।
गाह्रो छ।
र धेरैले चाहिँ महिलाहरूले चाहिँ राम्रो काम गर्छन् है पुरुषले भन्दा पनि भन्ने धेरैलाई पनि परिरहेको छ कि अहिले, होइन?
महिलाले प्रुभ गरेर देखाइदिइसकेको अवस्था पनि छ।
त्यसो भएको देखाइरहेको छन्। र कतिपय ठाउँमा महिलाहरूले अब धेरै घरको काम पनि गर्नुपर्ने, यता राजनीतिको काम पनि गर्नुपर्ने, त्यो गर्दाखेरि व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ अलिक कमजोरी भयो होला, त्यो ठाउँमा चाहिँ औँला ठडाएको पनि छन्, होइन? त्यो भएको हुनाले हामी महिलाहरूले चाहिँ हो हामीले चाहिँ गर्नुपर्छ है, गरेर देखाउनुपर्छ है भन्ने इगो जस्तो पनि छ कि हामीमा, महिला भएको हुनाले चाहिँ यो चाहिँ हामीले गरेरै छोड्नुपर्छ, यो चाहिँ राम्रो गरेरै देखाउनुपर्छ।
महिलाले गर्न नसक्ने केही पनि छैन, तर पनि अझै पनि चुनौतीहरू छन्।
हजुर, चुनौती छ।
हस्, यहाँहरूको समय र यहाँहरूसँगको कुराकानीको लागि र आफ्नो चुनौतीहरू के छन्, आफ्नो ठाउँलाई तपाईँहरूले कसरी चाहिँ विकास गरिराख्नु भएको छ, यसको बारेमा जानकारी गराइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन। कल्प एम्पावर वुमेन नेपालद्वारा आयोजित नेपाली महिला जनप्रतिनिधिहरूका सुकर्मलाई सञ्चार गर्ने अभियान सी लिड्स आइकन कार्यक्रममा आज हामीले कुरा गर्यौं अन्नपूर्ण गाउँपालिकाकी उपाध्यक्ष दिवा कुमारी तिलिजा पुन र बेथानचोक गाउँपालिकाकी उपाध्यक्ष तारा राणा तिमिल्सिनासँग। अर्को श्रृङ्खलामा अर्का महिला जनप्रतिनिधिसँगको कुराकानी लिएर आउनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। प्राइम टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।